सरकारले आर्थिक वर्ष 2083/84 को बजेट ल्याइसकेको छ। अब सबैको नजर नेपाल राष्ट्र बैंकतर्फ छ। किन? किनभने अब आउने मौद्रिक नीतिले तपाईको बैंक ऋण, घरजग्गा, सेयर बजार, बैंकमा राखेको बचत, महँगी, यहाँसम्म कि दैनिक किन्ने चामल, तेल र तरकारीको मूल्यसम्म असर गर्न सक्छ। अब बुझौँ मौद्रिक नीति भनेको के हो। धेरैले बजेट र मौद्रिक नीतिलाई एउटै सम्झिन्छन्, तर यी दुई फरक कुराहरू हुन्। बजेट सरकारले बनाउँछ। बजेटमा सरकारले भन्छ यो वर्ष कति पैसा कमाउने, कति खर्च गर्ने, कुन सडक बनाउने, कुन अस्पताल बनाउने, कुन विद्यालय बनाउने वा कुन क्षेत्रमा लगानी गर्ने। समग्रमा बजेट राज्यको वार्षिक आय व्ययको विवरण हो। सरकारले योजना बनाएर मात्रै हुँदैन, त्यो योजना कार्यान्वयन गर्न अर्थतन्त्रमा पर्याप्त पैसा पनि हुनुपर्छ। त्यही काम गर्छ नेपाल राष्ट्र बैंकले र जारी गरिन्छ मौद्रिक नीति। बुझ्नुहोस्, यदि बजेट एउटा घरको नक्सा हो भने मौद्रिक नीति त्यो घर बनाउन आवश्यक पर्ने सिमेन्ट, रड, आवश्यक रकम लगायत व्यवस्थित गर्ने योजना हो। सरल भाषामा भन्नुपर्दा देशमा पैसा कसरी चलाउने भन्ने नियमलाई मौद्रिक नीति भनिन्छ। नेपाल राष्ट्र बैंकले हरेक वर्ष निर्णय गर्छ बैंकहरूले कति ऋण दिन पाउने, ब्याजदर बढाउने कि घटाउने, बजारमा धेरै पैसा पठाउने कि केही पैसा तान्ने, बैंकमा तरलता व्यवस्थापन कसरी गर्ने, महँगी कसरी नियन्त्रण गर्ने, यी सबै कुरा मौद्रिक नीति मार्फत तय हुन्छन्। अर्थात् देशको आर्थिक स्पिड बढाउने कि घटाउने भन्ने एक्सिलेटर र ब्रेक दुवै राष्ट्र बैंकको हातमा हुन्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, बजेट कार्यान्वयनमा मौद्रिक नीति किन आवश्यक हुन्छ? कल्पना गर्नुहोस्, सरकारले बजेटमा उद्योग खोल्न ऋण सुविधा दिने घोषणा गर्यो, तर बैंकसँग ऋण दिने पैसा नै छैन वा ब्याजदर 16% पुग्यो। यस्तो अवस्थामा उद्योगीले ऋण लिन्छ त? सायद लिँदैन। त्यसैले राष्ट्र बैंकले आवश्यक परे ब्याङ्किङ प्रणालीमा पर्याप्त तरलता उपलब्ध गराउँछ। यदि सरकारले पूर्वाधार निर्माणमा खर्च गर्न खोज्छ भने त्यसलाई सहयोग पुग्ने गरी वित्तीय प्रणाली सहज बनाउन सक्छ। यसरी बजेटले दिशा देखाउँछ, मौद्रिक नीतिले त्यो दिशा अनुसार अर्थतन्त्रलाई चलाउँछ। दुवै एकअर्काका साझेदार हुन्। अब तपाईलाई प्रत्यक्ष असर गर्ने कुरा, पहिलो, यदि ब्याजदर घट्यो भने व्यवसाय सुरु गर्न सजिलो हुन्छ, गाडी किन्न ऋण सस्तो पर्छ। दोस्रो, यदि ब्याजदर बढ्यो भने ऋण महँगो हुन्छ, लगानी बढ्न सक्छ, नयाँ व्यवसाय सुरु गर्न पनि गाह्रो हुन्छ। तेस्रो, यदि बजारमा धेरै पैसा पुग्यो भने मानिसले बढी खर्च गर्न थाल्छन्, तर उत्पादन त्यति बढेन भने चामल, तेल, दाल, तरकारी, मासु लगायत दैनिक उपभोग्य सामग्री समेत मूल्य बढ्न सक्छ। यसलाई नै महँगी भनिन्छ। चौथो, यदि राष्ट्र बैंकले महँगी नियन्त्रण गर्न कसिलो नीति ल्यायो भने बजारमा पैसा केही कम हुन्छ, मूल्य वृद्धि नियन्त्रणमा आउन सक्छ, तर ऋण लिन अलि गाह्रो हुन्छ। त्यसैले राष्ट्र बैंकले सधैँ सन्तुलन मिलाउने प्रयास गर्छ। पाँचौँ, यदि तपाईँ बैंकमा पैसा बचत गर्नुहुन्छ भने ब्याजदर बढ्दा तपाईँको बचतबाट बढी आम्दानी हुन्छ, तर ब्याजदर घट्यो भने बचतको प्रतिफल पनि घट्न सक्छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2083/84 को मौद्रिक नीति यही असारको अन्तिम साता वा साउनको पहिलो साताभित्र सार्वजनिक गर्ने तयारी गरिरहेको छ। यही कारण उद्योगी व्यवसायी अझ सस्तो ऋणको प्रतीक्षामा छन्, बैंकहरू नयाँ नीतिगत व्यवस्थाको प्रतीक्षामा छन्, सेयर बजारका लगानीकर्ताहरू पुँजी बजारलाई राहत मिल्ने अपेक्षा गरेका छन्, घरजग्गा व्यवसायीहरू कर्जा सहज हुने आशामा छन् र सर्वसाधारणको एउटै प्रश्न छ, ऋण सस्तो हुन्छ कि हुँदैन, ब्याजदर घट्छ कि बढ्छ, महँगी कम हुन्छ कि अझ बढ्छ? किनभने मौद्रिक नीति बैंकहरूको मात्र दस्तावेज होइन, यसले बैंकको काउन्टरदेखि व्यवसाय, सेयर बजार, घर निर्माण र अन्ततः तपाईँको घरको भान्सासम्म प्रत्यक्ष प्रभाव पार्छ। त्यसैले आगामी मौद्रिक नीति नेपालको अर्थतन्त्रको लागि यस वर्षको सबैभन्दा महत्त्वपूर्ण आर्थिक निर्णयमध्ये एक हुनेछ। बिजोनोमीको यो एपिसोड तपाईँलाई कस्तो लाग्यो? हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला।